यो तुलसी सहकारी संस्थाको सम्पूर्ण त्यसको जिम्मेवारी लिनुहुने सम्पूर्ण टिम, सुरक्षाकर्मी,
लासो फ्याफुला फेरि पनि हजुरहरूको माझमा म आइसकेको छु राज हेमसम युट्युब च्यानल लिएर। तुलसा सहकारी संस्थाबाट यसरी पैसा रिटर्न आउँछ भनेर आफ्नो परिश्रम बगाएको एक पैसा दुई पैसा गरेर आमा बुवाहरूले जम्मा गरेर राखेको पैसा फिर्ता आउँछ भनेर कसैलाई पनि थाहा थिएन। मैले त माया मारिसकेको थिएँ, तर यो बचतबाट यसरी पैसा रिटर्न आउँछ भनेर सबैले जानकारी दिँदाखेरि मलाई विश्वास लागेको थिएन। तैपनि गएर मैले सामुदायिक भवनमा लेटाङ नगरपालिका वार्ड नम्बर 4 सामुदायिक जनसेवा सामुदायिक भवनमा गएर चाहिँ उहाँ कुरा बुझ्दाखेरि चाहिँ होइन पैसा आउँछ तपाईँहरूको, यसरी आफ्नो परिश्रम गरेको पैसा अवश्य पनि एक दुई पैसा भएको जम्मा गरेको पैसा पसिना बगाएर राखेको पैसा अवश्य पनि आउँछ भनेर भन्नुभयो। र त्यही कारणले गर्दाखेरि मैले आज हजुरहरूको माझमा यो भिडियो लिएर आएको छु। र यदि हजुरहरू नयाँ हुनुहुन्छ भने हजुरहरूले चाहिँ पहिलोचोटि फर्म भर्नुहोला हैन, जुन लेटाङ नगरपालिका आफ्नो नागरिकता र पासबुक लगेर त्यहाँनिर फर्म भरेर मात्रै जानुहोला। र मैले पनि फर्म त भरेको थिइनँ र आज यहाँ गएर बुझ्दाखेरि यस्तो यस्तो कुराहरू बुझियो र जानियो र आज जस्तोको तस्तै हजुरहरूलाई यो भिडियो म देखाउने छु। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यो भिडियोलाई सक्दो हेरेर साथ दिनुहोला र सबैजनाले यो भिडियो अन्त्यसम्म हेर्नुहोला। म
हेरफेर गरेको ब्याजसहित चाहिँ फिर्ता गर्ने हो कि के छ, त्यो सबै कुरो चाहिँ यहाँ छलफल गरिराख्नु भएको भइसक्यो होला। र सबैलाई चाहिँ आफ्नो आफ्नो बचत फिर्ता भइदिएमा यो एउटा चाहिँ महत्त्वपूर्ण कार्य, सहकारी क्षेत्रमा चाहिँ एउटा महत्त्वपूर्ण कार्य र पीडितहरूले चाहिँ आफ्नो न्याय पाउने थिए भन्ने चाहिँ पालिकाले त्यो आफ्नो सोच राखेको छ। र यस कुरामा पालिका जतिखेर पनि सहजीकरण गर्न सक्ने, सहजीकरण गर्ने अवस्थामा छ र बचतकर्ताको बचत फिर्ता गर्ने कुरामा पालिका सदैव लाग्नेछ भन्दै म मेरो छोटो वक्तव्य।
बचतकर्ता आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, वास्तवमा जुनसुकै समस्याको पनि समाधान खोजेको खण्डमा समाधान गर्न सकिन्छ। समस्या समस्या हो, अब यसलाई सकिँदैन भनेर यसै मन मारेर गयो भने केही हुँदैन, केही काम गर्न सकिँदैन। तर समस्याको समाधान गर्न सकिन्छ भन्ने अठोटका साथ हामी अगाडि बढ्ने भने आज हेर्नु त समस्याको समाधान हुने भयो नि त। हो यसरी नै देशभरि जति पनि बचतकर्ताहरू हुनुहुन्छ उहाँहरू सबैको समस्या समाधान गर्नका लागि नेपाल सरकारले समस्याग्रस्त समाधान आयोग भनेर अहिले काठमाडौँमा हेड अफिस भएर एउटा कार्यालय छ। त्यो कार्यालयले नेपालभरि ठगिनुभएका बचतकर्ताहरू, ठगिनुभएकै भनौँ अब, किनभने उहाँहरूले बचत गर्नुभएको छ, त्यसका सञ्चालकहरू फरार हुनुभएको छ। यो अवस्थामा एउटा अभिभावकविहीन कहाँ गएर चाहिँ हाम्रो पैसा उठाउने, कहाँ गएर के गर्ने भनेर एकदम औडा भएको बेलामा मलाई तपाईँहरूको यो तुलसी तथा शिवशिखर व्यवस्थापन गर्नका लागि कोशी तथा मध्य प्रदेशको प्रमुख बनाएर केदारनाथ शर्मा र समस्याग्रस्त समाधान आयोगले पठाउनु भएको छ। यसको पहिलो चरण लेटाङ नगरपालिकाका आम बचतकर्ता, यहाँका सम्पूर्ण पदाधिकारीज्यूहरू, मेयर, उपमेयर साहबहरू चाहिँ अत्यन्त धैर्यवान, साह्रै मृदुभाषी भएको कारणले गर्दा पहिलो नम्बरमा लेटाङ पर्न आयो। पहिलो नम्बरमा यहाँको समाधान हुन्छ भनेर मैले पनि अलि दृढ सङ्कल्पका साथ यहाँहरूसँग सम्मेलन गरेर आज तपाईँहरूको बचत सकेसम्म फिर्ता गर्ने भनेर हामी उपस्थित भएका छौँ। धैर्य गरिदिनु भएको छ। समयमा हामी उपस्थित नभएको कारणले गर्दा त्यसको लागि पनि क्षमा प्रार्थी छु। अब आज जति पनि लगत उत्तीर्ण भइसकेका तपाईँहरूको आज बाँडिनेछ। रहनु भएको सबैजनाले नगरपालिकामा सम्मेलन गरेर फेरि पुनः पनि हामी आएर बाँड्नेछौँ भन्ने चाहिँ बाचा गर्दै अब एकैछिनदेखि तपाईँहरूको रकम हामी फिर्ता गर्नेछौँ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
हाम्रो यो तुलसी सहकारी संस्थाको सम्पूर्ण त्यसको जिम्मेवारी लिनुहुने सम्पूर्ण टिम, सुरक्षाकर्मी, सञ्चारकर्मी र सम्पूर्ण महानुभावहरूमा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। विशेष गरेर हामी यो सहकारीको भावना सँगसँगै यो बहुद्देश्य सहकारी भएका हिसाबले चाहिँ विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै अगाडि बढ्छ। त्यसमा पनि लेटाङमा चाहिँ एउटा मार्ट सञ्चालन हुने भयो भन्दा चाहिँ हामी त्यतिखेर मार्ट सञ्चालनको लागि हामी चाहिँ खोल्नको लागि उत्सुकताका साथ त्यहाँ प्रवेश गरेका थियौँ र त्यहाँ चाहिँ सञ्चालन पनि भएको थियो। एकदमै राम्रोसँग सञ्चालन भएको हामीले बाहिरबाट देखिरहेका थियौँ, तर विभिन्न ठाउँका चाहिँ समस्या भए पश्चात यसमा पनि समस्या आएर चाहिँ यो बन्द रह्यो। बन्द त रह्यो, बिचमा चाहिँ विभिन्न समस्या भयो। देवराजजीको आफ्नै घर लामो समयसम्म बन्द भयो भन्ने कुराहरू आइरहे। कहिले चाहिँ यो चाबी नै फुटाउनुपर्छ कि भनेर उहाँ आइरहनुहुन्थ्यो र अन्य यहाँ समस्या हुने सबै सेयर सदस्य तथा बचतकर्ताहरूको पनि यो एउटा ठुलो समस्या थियो। नगरपालिकाले चाहिँ अहिले सबै सहकारीको जिम्मेवार चाहिँ नगरपालिकालाई जिम्मा दिएको छ। यहाँ अहिले पनि धेरै सहकारी संस्थाहरू नगरमा हुनुहुन्छ। केही संस्थाहरू चाहिँ मर्च हुने अवस्था छ, केही भइरहनु भएको छ, केही सक्रिय हुनुहुन्छ संस्थाहरू भने केही चाहिँ निष्क्रिय सहकारी संस्थाहरू पनि हुनुहुन्छ। बाहिरबाटै कार्यक्षेत्र बाहिर चाहिँ हेड अफिस बाहिर भएर चाहिँ लेटाङमा सेवा केन्द्र खोल्ने जम्मा चारवटा सहकारी संस्था हुनुहुन्छ भने मार्टमै सञ्चालन गर्ने चाहिँ यो तुलसी बहुद्देश्य सहकारी संस्था रहेको छ। सहकारीको भावना अनुसार चाहिँ हामीले जति भए पनि पैसा चाहिँ आफूले खर्च गर्ने पैसा जम्मा गरेको बचत सेयर हिनामिना हुनु अथवा आफ्नो गाँस काटेर आफ्ना छोराछोरीहरूको गाँस काटेर चाहिँ पैसा जम्मा गरेको पैसा डुब्ने कुरामा हामी सबै चिन्तित थियौँ। यसमा चाहिँ नगरपालिकाले पनि सहकारी शाखा मार्फत पालिकाले पनि धेरै कुरामा चाहिँ सहजीकरण गर्यो। तत्काल यो चाहिँ एकदमै तातिएको बेलामा फलाम पिट्नुपर्छ भन्ने भयो। देवराजजी एकदमै तातिएर हामीलाई तताको तताई गर्नुभयो भने हामीले चाहिँ त्यो समस्याग्रस्त सहकारी संस्थाहरूको जो व्यवस्थापनको टिम थियो त्यो टिमै चाहिँ नगरपालिका आयो। उहाँहरूसँग बसेर हामीले लामो छलफल गऱ्यौँ। त्यो सँगसँगै यसलाई चाहिँ जो सहकारीको मेन मान्छे त कारागारमै हुनुहुन्छ होला, तर त्यसलाई व्यवस्थापन गर्नको लागि हाम्रो रूपकजीहरूको टिमले चाहिँ धेरैचोटि छलफल गऱ्यौँ र यसलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरा भयो। सङ्ख्याको हिसाबमा अलि धेरै भए पनि लेटाङ नगरपालिकामा चाहिँ अलि ढिलै सुरु भएकोले ठुलो एमाउन्ट चाहिँ पुगेर रहन्छ। सबैको गर्दा त धेरै एमाउन्ट भयो, तर थोर थोरै पैसा हुँदा पनि धेरैको हुँदा मात्रै हो। तैपनि सुरुमा चाहिँ यहीलाई चाहिँ व्यवस्थापन गर्ने, यहीँको पैसा फिर्ता दिने भनेर चाहिँ उहाँहरू लाग्नुभयो। यसका लागि चाहिँ उहाँहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। र मार्ट सञ्चालन गर्नु आफैमा एउटा चाहिँ यो विकासको पाटो पनि हो, किनभने लेटाङ नगर अहिले पनि हामी धेरै हेर्छौँ, यी हाम्रा चाहिँ एकै ठाउँ सबै कुराहरू जहाँ पाउँछ त्यहाँ चाहिँ मान्छेहरू बढी गएको हामीले पाएका छौँ। किनभने मान्छेलाई चाहिँ वरपर घुमेर किन्न भन्दा पनि एकै ठाउँमा सबै कुरा भेट्यो भने चाहिँ हामी त्यहाँ चाहिँ किन्नेको चाहिँ एकदमै इच्छा चाहिँ बढेको हामीले देखेका छौँ। त्यो दोस्रो पाटो होला, तैपनि यो चाहिँ विकासको पाटो भएर उहाँहरूले चाहिँ अहिले यसलाई फेरि पुनः सञ्चालन गर्ने भन्ने उद्देश्यका साथ चाहिँ बढ्नु भएको छ। भोलि हाम्रो सेयर रहला नरहला त त्यो हाम्रो खुसीको कुरा रहला, तैपनि यहाँका जनताहरूलाई सेवा दिने हिसाबमा चाहिँ उहाँहरू हामी अगाडि बढ्छौँ भन्ने कुराहरू गरिरहनु भएको छ। त्यस हिसाबमा पनि उहाँहरूले चाहिँ सही ढङ्गबाट सञ्चालन गर्नुभयो भने यहाँको जनताको, यहाँको सबैको सपोर्ट पक्कै पनि पाउनुहुनेछ। किनभने काम गर्दाखेरि इमान्दारिता हुन जरुरी छ। जसरी उहाँहरूले चाहिँ अहिले इमान्दारिताका साथ यो बजेट बचत फिर्ता गरिदिँदै हुनुहुन्छ, त्यसरी नै भोलि चाहिँ त्यो इमान्दारिताका साथ चलाउनु भयो भने भोलि सबैको साथ र सपोर्ट पाउने कुरामा पनि उहाँहरू पक्कै पनि पाउनुहुनेछ। त्यसकारण हामीले जो जसको जति बचत छ, अघि सुन्दै थिएँ मेरो त कतै पनि भर्या छैन भन्ने कुरा आए, यी विषयमा पनि कुरा भइसकेका छन्। सबैले आफ्नो पाउनुपर्ने पैसा सबैले पाउनुपर्छ। यसमा चाहिँ पालिका तपाईँहरूको साथमा छ, तपाईँहरूको सबै पैसा नपाउन्जेल के चाहिँ पालिकाले पनि यसका चाहिँ धेरै कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। त्यस हिसाबमा अघि भनि पनि सक्नु भएको छ, हामी सबैको पैसा फिर्ता दिन्छौँ भन्नुभएको छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ काम गर्दै जाँदाखेरि चाहिँ समस्याहरू आउँछन्। यी समस्याहरू चाहिँ जहाँ समस्या हुन्छ त्यसको समाधान हुन्छ भन्ने कुरा छ। जब समस्या आयो, समस्यापछि यसको समाधान पनि निस्क्यो। यसकारण जसले आज पैसा फिर्ता पाउँदै हुनुहुन्छ, नआउनेले पनि पाउनुहुनेछ। र यो मार्ट जो सञ्चालकहरू हुनुहुन्छ उहाँहरूले पनि यो सँगसँगै अन्य क्षेत्रका पनि यसरी नै व्यवस्थापन गर्दै अगाडि बढ्नुभयो भने पक्कै पनि उहाँहरूले भोलि चाहिँ जनताको मन जित्न सक्नुहुनेछ। यो आजको जुन कार्यक्रममा चाहिँ आएर दुई शब्द राख्ने अवसर प्रदान गर्नुभयो सहकारीको हाम्रो नगरपालिकाको टिम लगायत सबैप्रति हार्दिक धन्यवाद सहित मैले।
धन्यवाद गर्दाखेरि हामी पहिलोचोटि निर्वाचित भएर आयौँ। आउँदा हाम्रो देवराजजीले नयाँ घर बनाइरहनु भएको थियो। नयाँ घर बनिसकेपछि पक्कै उद्योग धन्दाहरू आउँछन् होला भनेर हामीले पनि आशा गरेका थियौँ।
नभन्दै भित्री कुरा त के थियो सबै कुरा त थाहा छैन। त्यहाँ चाहिँ एउटा मार्ट खोल्ने भन्ने कुरा आयो। खोलिसकेपछिको तामझामका साथ त्यसको उद्घाटन गर्ने भन्ने कुरा आयो। अब नगर प्रमुखको हैसियतले उहाँले प्रमुख अतिथि भएर उद्घाटन गरिदिनु भयो भन्नुभयो। खुसीको कुरा हो। लेटाङ जस्तो बजारमा मार्ट खोल्नु, व्यापार खोल्नु खुसी हो भनेर हामीले पनि अत्यन्तै खुसीका साथ रिबन काट्यौँ, उद्घाटन गऱ्यौँ। उहाँले मायाको चिन्ह दिनुभयो र केही समय निकै उत्साहपूर्वक ढङ्गले त्यो मार्ट सञ्चालनमा आयो। हामी पनि त्यहाँनिर साँझ बिहान बेलुका यसो ऐसो पैसो लिएर सामान किन्नु गयौँ। बिस्तारै त्यसले आफ्नो सञ्जाल विस्तार गर्यो र क्रमशः तपाईँहरू त्यसको मेम्बर बन्नुभयो, सेयर सदस्य बन्नुभयो, बचत जम्मा गर्नुभयो। तर परिस्थिति के रहेछ भने सिँगै मुलुकमा नै यो सहकारीको क्षेत्रमा अत्यन्तै ठुलो समस्याहरू पैदा भएर आएको थियो। आज सहकारी भन्ने बित्तिकै डराउनु पर्ने स्थिति आएछ। सहकारीको कुरा आयो कि झसङ्ग भइहाल्छ अहिले। कताको रवि लाने, कताको के छाने, के के, त्यसले गर्दाखेरि यो एकदमै डराउनु पर्ने स्थिति छ। आज जुनले यो चाहिँ तुलसी सहकारी सञ्चालन गर्नुभयो, सञ्चालकहरू आज हामी बाहिर हुनुहुन्न, सञ्चालकहरू जेलमा हुनुहुन्छ, यहाँ आज आउनु भएको छैन। त्यसैले हामी पनि कुनै न कुनै साना ठुला सहकारीको सञ्चालक छौँ होला। सञ्चालकहरूले ध्यान दिनु पर्यो, काम बिग्रियो भने चाहिँ घरमा बस्नु नपाइने रहेछ है। बस्नु चाहिँ पाइने, तर ढिलो छिटो चाहिँ जेलमा बस्नुपर्ने। त्यसो भएको हुनाले हरेक सञ्चालकले याद गर्नु पर्यो कि कुनै पनि सङ्घ संस्थाको सहकारीको सञ्चालक बन्नु जति सजिलो छ, सञ्चालक भएर कर्तव्य निभाउनु उति नै गाह्रो छ। त्यसो भएको हुनाले हामीले सतर्क हुनुपर्ने पनि छ। त्यसो भएको हुनाले यो आज तपाईँहरूको बचत फिर्ता गर्ने कुरामा जनप्रतिनिधिहरू किन चुप लाएर बसेका छन्, किन केही पनि काम गर्दैनन्, किन वास्ता गर्दैनन् भन्ने लागेको थियो होला। तर अघि पनि पूर्ववक्ताज्यूले भन्नुभयो, विभिन्न तहमा विभिन्न चरणमा चाहिँ कुरा भइरहेको थियो। त्यसो भए यही स्थिति पैदा गर्नुको लागि यो धेरै चरणमा धेरै साथीहरूले योगदान गर्नुभएको छ। त्यसो भएको हुनाले आज सायद मलाई लाग्छ सानो स्केलको भए तापनि यो डुबेको सेयर सदस्यहरूको बचतकर्ताको पैसा फिर्ता भएको सायद यो पहिलो घटना हो, यो नेपालमै पहिलो हो यो। त्यसो भएको हुनाले यसलाई चाहिँ हामीले नेपालभरि नै यसले सन्देश जानेछ कि बचतमा डुबान भएको चिज राज्यले जसरी पनि फिर्ता गराउँछ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। हुन त अहिले राज्यको विरुद्धमा सारा खनिने चलन छ, तर अन्ततोगत राज्यले ठिक ढङ्गले लाग्यो भने कसै पनि बचतकर्ताको पैसा डुब्न दिँदैन। त्यसो भएको हुनाले आज देशभरि नै यो सन्देश जानेछ कि राज्यले जुनसुकै हालतले पनि एउटा नागरिकले आफूले जमाएको पैसा, जम्मा गरेको पैसा डुब्न दिँदैन। त्यसको सुरुवात आज यो लेटाङको भूगोलबाट भएको छ। यो सहकारी संस्थामा जे जति सेयर सदस्य बचतकर्ता हुनुहुन्थ्यो उहाँहरूको बचत फिर्ता गरेर यसको थालनी भएको कुरा एउटा सन्देश देशभरि जानेछ। साथै यति हुँदैमा अब यो चाहिँ यो तुलसी सहकारीको व्यवस्थापन सकिएको भन्ने होइन, यो सुरुवात हो। कतिपयको थप बाँकी होला, त्यो म्यानेज गरौँला। अझै घरधनीको कुरा त बाँकी नै छ। हाम्रो घरधनीको बारेमा उहाँको कसरी मिलाउने भन्ने कुरा अर्को चरणमा हामी बातचित गरौँला। उहाँले पनि अघि कुरा भनिसक्नुभयो। पहिलो कुरो बचतकर्ताहरूको बचत सकुशलतापूर्वक फिर्ता भइसकेपछि मात्रै अनि त्यसपछि अर्को चरणमा हामी कुरा गर्छौँ। यो उहाँको योगदानको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। साथै हाम्रो रूपकजी, रुद्रजी दुईटा नाम चलाउनु हुँदो रहेछ, मान्छे एउटै। उहाँ चाहिँ तुलसी सहकारीको होइन, उहाँ चाहिँ एउटा सहजीकरणको भूमिका आउनु भएको हो। फेरि यहाँहरूलाई लाग्दो होला तुलसी सहकारी नै उहाँ हो भनेर जय लागेर फेरि ड्याङ्की ट्याङ बजाउनु होला। उहाँ तुलसी सहकारीको होइन, उहाँले चाहिँ यो समस्याको निकास दिनुको लागि सहजीकरण गर्ने जुन आँट गर्नुभयो, जुन हिम्मत गर्नुभयो, त्यसको लागि हाम्रो रुद्रजी, रूपकजी, मान्छे चाहिँ एउटै, नाम मात्रै दुईवटा हो। उहाँलाई पनि सबैले धन्यवाद दिउँ त एकचोटि ताली बजाएर साथीहरू। अब यति भन्दै आज धेरै कुराकानी गर्नु नचाहँदै बचत फिर्ता गर्नु दिँदै सबै पक्षलाई धन्यवाद दिँदै यो चाहिँ मैले मन्तव्य कुरा
515 रुपियाँ उहाँलाई हामी दिँदैछौँ।
15 रुपियाँ।
हजुर।
राम्रै भएछ।
पैसा फिर्ता पाउँदा कस्तो लाग्यो हजुरले अलिकति भन्नुहोस्।
यो पैसा त कुटानी पिसानी किराना दोकानको होइन, डुबेको पैसा भयो, त्यही खुसी छ।
खुसी हुन्छ, पाउँछु जस्तो लागेको थियो?
थिएन, महामारीको पैसा,
माया मारिएको थियो।
महामारी।
हुन्छ, हजुरको नाम के हो?
मेरो डिन्डी
Thank you.
यता आउनु अरे।
हजुर।